ल
भनिदियो बाबु।
कहिले कहिले त है कट्टु फुकालेर सुत्छ।
मम्मी भने अब
भेट भए पनि लट्ठीले हानिदिने,
भेट भए पनि
तिमीले लट्ठीले हान्ने?
सुन चाँदीहरू माग्ने अनि के
मोबाइल माग्ने, सबै केटाले कट्टु फुकालेर सुत्छ।
मोबाइलमा है। कतिजना आउँथ्यो एक दिनमै?
5जना। एक दिन चाहिँ चामल सित्यो बेलामा किनिदिएको,
चामल किनिदिएको थियो
दिदीलाई त खाल्टोमा पुरिदिन्छ भन्छ।
खैनी खाएर टोइलेटमा फाल्छ होइन त्यो केटाहरूले।
आमाले? वास्तविक रूपमा उहाँको मम्मी हराइरहनु भएको छ।
होइन 10 वर्ष।
त्यो हराइरहँदाखेरि घटनाको सत्य तथ्य कुराहरू उहाँहरूलाई थाहा भएको कारणले पनि हामी बाध्यात्मक रूपमा यी प्रश्नहरू गरिरहेका छौँ।
त्यतिकै झुटो बोल्छ यो अरू।
उहाँहरूले सबै कुराहरू घटनाको बारेमा, घरमा को को आउँथे, के के हुन्थ्यो त्यो बारेमा सबै उनीहरूलाई नै थाहा भएको कारणले पनि हामी सोध्न बाध्य भएका छौँ। तपाईँले सुरुमै यो कुरालाई अन्यथा नलिदिनु होला। बाबु नमस्ते।
नमस्ते।
ल नाम भनिदिनु त।
निङमार।
निङमा?
निङमार।
निङमार। तपाईँको?
मेरो नाम मेनुका।
मेनुका। कति वर्षको हुनुभयो तपाईँ?
10।
10? है 12 भने नि त बाबुले।
होइन होइन भाइ, अझ
12 त हो, झुक्काउँछ यो। झुक्काउँछस्?
10 वर्ष हो। तिमी कति वर्ष? 8?
होइन 10।
कति? 10 हो भने त यिनी 12 हो।
ऊ चाहिँ 12 हो।
होइन 8 हो।
त्यसो भने त अनि कुरै मिलेन त। अनि ऊ 8 तिमी 10 हुनु पऱ्यो कि?
ऊ झुटो बोलिरहेको छु भाइ।
ल कति क्लासमा पढ्ने तिमी भनिदेऊ त पहिला मेनुका।
झुटो नहो।
म 3 क्लासमा।
3 क्लासमा। तिमी?
म 1मा
1मा। बल्ल सही बोले है। ल अनि मम्मी हराएको कति दिन भयो तिमीलाई त थाहा छ नि है?
18 दिन गरिदिएको
हो बाबुलाई थाहा रहेछ। 18 दिन भइसक्यो?
भयो।
भएको छैन, एक महिना 12 13 दिन भयो।
13 दिन भयो। तिमीहरूलाई के लाग्छ त्यो सुरुको दिनमा जाँदाखेरि कतिखेर कहाँ जानुभयो, कहाँ हुनुहुन्थ्यो, मम्मीहरू कसरी जानुभयो, केही थाहा छ तिमीलाई? केही थाहा छैन? राति जानुभयो कि बिहान दिउँसो? 4 बजे। तिमीहरू सुतिरहेको थियौ हो?
हो।
ल अब नानुले भनिदेऊ न त कस्तो कस्तो मान्छेहरू आउनुहुन्थ्यो, अङ्कलहरू कति धेरै आउनुहुन्थ्यो, थोरै भनिदेऊ न त। ल
मान्छेहरू त
5जना? बाबुलाई थाहा छ कि नानुलाई थाहा छ धेरै?
दुवैलाई थाहा छ।
दुवैलाई? कस्तो कस्तो अङ्कलहरू आउनुहुन्थ्यो?
कल राति कट्टु फुकाल्छ
कसले?
एउटा केटाले, सबै केटाले कट्टु फुकालेर सुत्छ।
कतिजना आउँथ्यो एक दिनमै?
5जना।
एकै दिनमा 5जना?
होइन होइन, एकजना एक एकजना गरेर आउँछ।
दिनमा एकजना? फरक फरक मान्छे आउँथ्यो? अनि के रातैभरि यहीँ बस्थ्यो?
बिहान बिहान भाग्छ,
कति बजे जान्थ्यो बिहान?
बिहान 6-7 बजीतिर भाग जान्छ।
खोइ
तिमीहरूसँग केही बोल्ने थियो कि बोल्थेन उनीहरू?
बोल्थ्यो।
के भन्थ्यो? केही खानेकुराहरू ल्याइदिन्थ्यो?
एउटाले चाहिँ ल्याइदिन्थ्यो।
के ल्याइदिएको थियो?
एक दिन चाहिँ चामल सित्यो बेलामा किनिदिएको,
चामल किनिदिएको थियो? अनि खानेकुरा तिमीलाई चक्लेटहरू किनिदिएको थियो?
दिन्छ
दिन्थ्यो? तिमीलाई दिँदछ है?
एउटाले।
तिमीलाई
मलाई पनि एकजनाले मात्रै दिन्छ।
है कतिजना जति आउँथ्यो सबै गरेर भनौँ न कहिले एकजना?
5जना मात्र आउँछ।
ए 5जना आएको थियो,
ए एउटा गरेर आउँछ।
एउटा एउटा गरेर 5जना। 5जनालाई चिन्छौ तिमीले?
कहिले कहिले
देख अहिले अनुहार देख्यो भने चाहिँ त्यो मान्छेलाई ठ्याक्कै चिन्छौ?
चिन्छ
चिन्छ,
चिन्छौ?
चिन्छ।
कतिको उमेरको थियो यसो अन्दाजी के हुन्छ नि, हामी जतिको उमेर थियो कि अलिक बुढो थियो कि भर्खरको केटा?
खोइ एउटा चाहिँ पुन्टु पुन्टु हा, एउटा चाहिँ के अरे
पुन्टी पुन्टी छ।
एउटा कति सबै 27 वर्षको उमेर हा, अरूहरू चाहिँ थाहा छैन।
अरूहरू चाहिँ ठुलो ठुलो।
जस्तो तिम्रो मम्मीले कहिलेकाहीँ उनको नामले केही नामले बोलाउने गर्नुहुन्थ्यो, के नाम थाहा थियो? के नामले बोलाउनुहुन्थ्यो गफ गर्दाखेरि? कहिलेकाहीँ फोनमा कुरा गरेको कहिलेकाहीँ सुन्थ्यो कि सुन्थेनौ?
सुन्थ्यो।
के के कुरा गर्थ्यो फोनमा भन्यौ न अलिअलि। ल भनिदेऊ नानु।
घरमा चाहिँ के भन्दैन, फोनमा चाहिँ बुढी भन्छ।
बुढी भन्थ्यो त्यो मान्छेले? ए के म आज आउँछु अथवा यहाँ भेट्ने त्यस्तो कुराहरू पनि गर्थ्यो?
खोइ हामीले सुन्दैन,
सुन्दैन। जस्तो फोनमा तिमीहरूसँगै हुँदाखेरि फोनमा बोल्नुहुन्थ्यो कि मम्मी लुकी लुकी बोल्नुहुन्थ्यो?
लुकी लुकी पनि बोल्छ, हामीसँग पनि बोल्छ।
बोल्छ। अनि त्यो अङ्कलहरू घरमा आइरहँदा तिमीहरूलाई मम्मीले माया गर्ने गर्नुहुन्थ्यो कि कहिले काहीँ पिट्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो? ल नढाँटी भन्दा त मम्मीले पिट्नुहुन्थ्यो कि भनिदेऊ न।
हजुर।
बाबुले भन्ने? ल भन के भन
दिदीलाई त खाल्टोमा पुरिदिन्छ भन्छ।
दिदीलाई? कसले मम्मीले के भनिस् भने यो कुरा कसैले थाहा दियो भने चाहिँ खाल्टोमा पुरिदिन्छु भने हो
अँ
अँ अँ
तिमीलाई? कतिखेर भने, दिउँसो भने कि राति?
दिउँसो दिउँसो राति के अरे दिउँसोको 3 बजेतिर।
जतिखेर पनि भन्छ।
झगडा परेको थियो तिम्रो? अनि के भनेको थियो अरू? तिमीले बाबालाई भनिदिन्छु भनेको थियौ?
मैले बाबालाई भनिदिन्छु भन्दा त्यो तिमीहरू दुईजना खाल्टोमा पुरिदिन्छ भन्छ।
बाबुलाई पनि भन्थ्यौ? तिमीहरूलाई माया गर्थे गर्थेन मम्मीले?
अँ, कहिले नि भात पकाएर दिँदैन।
गर्थेन?
हामीले नै पकाउनुपर्छ।
भात पकाउँथेन? स्कुल कसले पढाउँथ्यो?
हामीले पकाएको मात्र हान्छ,
स्कुल आफै जान्थ्यो?
स्कुल आफै जान्थ्यो।
चाबी पनि हुँदैन थियो। मुनिबाट उतैबाट तोडेर आउँथ्यो।
आउँथ्यो है। अनि भनेपछि खाना तिमीले पकाउँथ्यौ?
मैले पनि पकाउँछ,
बाबा पनि टाठो रहेछ त्यसो भने। अनि पैसाहरू कहिले काहीँ दिन्थ्यो कि दिन्थेन स्कुलमा खाजासाजा खाने पैसा
अह, कहिले नि दिँदैन। ऊ चाहिँ दिनमा 100-100 रुपियाँ हाल्छ।
भातहरू मात्रै लान्छ,
अनि मैले दिनमा 100 रुपियाँ हाल्ने, हामीले चाहिँ एउटै खाजा नदिने भन्दा तिमीहरूलाई खाल्टोमा पुरिदिन्छु भन्छ
मोबाइलमा? अनि कहिलेकाहीँ त्यो आउने घरमा आउने केटाहरूसँग रक्सीहरू खान्थे खान्थेन घरमा
त्यो केटाहरूले।
केटाले अथवा मम्मीले?
खैनी खान्छ खैनी।
खैनी खाएर टोइलेटमा फाल्छ होइन त्यो केटाहरूले।
आमाले? ए, रक्सी चाहिँ खान्थेन?
अह
मम्मीले खाने खान्थेन?
अह
खान्थेन है। अनि खाना यहीँ खाने गरी आउँथ्यो कि खाना खाएर आउँथ्यो? कति समय कतिखेर आउँथ्यो घरमा राति?
खोइ दिउँसो आउँछ कि आउँदैन हामीलाई थाहा छैन।
केटाहरू
दिउँसो त थाहा भएन भन त बाबु।
राति मात्रै आउँछ है,
5, 6, 7, 7, 8 बजी मात्र आउँछ
7-8 बजे। के बाइक चढेर आउँथ्यो कि हिँड्दै आउँथ्यो कि कसरी आउँथ्यो?
हिँड्दै।
हिँड्दै।
हिँड्दै आउँथ्यो।
कोही कोही त बिहान नै आउँछ।
बिहानै कति बजे आउँथ्यो?
म पसल जाँदाखेरि
ए, पसल जाँदाखेरि। त्यस्तो भनेपछि कहिलेकाहीँ त्यो अङ्कलहरूले तिमीलाई चाहिँ खाजा खाने पैसा बाबुलाई चाहिँ दिने रहेछ है?
एकजनाले मात्रै दिन्छ,
अलिअलि दिन्छ,
कति रुपियाँ दिएको थियो तिमीलाई?
जति मागे पनि दिन्छ।
दिन्थ्यो? अनि तिमीले मम्मीलाई को हो मम्मी भनेर सोद्धाखेरि चाहिँ मम्मीले चाहिँ को भन्नुहुन्थ्यो त?
मामा भन्नुहुन्छ।
मामा हो भन्छ।
मामा?
अँ
कहाँको, कता गाउँतिरको मामा भन्नुहुन्थ्यो?
एकजना चाहिँ गाउँतिरको।
गाउँतिरको। नाम थाहा छैन कसैको तिमीलाई?
त्यो पनि अह
एउटाको थाहा छ, बमजन एउटाको।
थाहा छ होला, ल भनिदेऊ त के नाम? बमजन
थर हो त्यो त।
थर हो। अगाडि के नाम थियो?
के थाहा मलाई।
अगाडि थाहा छैन।
थाहा छैन है।
बाबु यहाँभन्दा तल पहिला तल बस्दाखेरि धेरै मान्छेहरू आउनुहुन्थ्यो अरे, त्यहाँ चाहिँ कस्तो कस्तो गर्नुहुन्थ्यो, कतिजना आउनुहुन्थ्यो भनिदिनु त।
उता चाहिँ एकजना आउँछ, 30 रुपियाँ माग्दाखेरि दिन्थ्यो।
यता
नभनिदेऊ।
ल ल ल
भनिदेऊ बाबु।
कहिले कहिले त है कट्टु फुकालेर सोध्छ।
मम्मीले?
होइन होइन, केटाहरूले।
ए, अनि बिस्ताराहरूमा के के भेट्याएको थियो पनि भन्ने सुनेको थिएँ हो, के भेट्टाएको
भन्दैन
भनिदेऊ बाबु।
भन्दै।
भनिदेऊ भन, के भेट्टाएको रे?
कन्डम रे क्या
तिमीले भेटेको कि दिदीले देखा?
मैले
तिमीले देखा हो। अनि मम्मीलाई भनेनौ यो देखेँ मैले भनेर, यो के हो भनेर सोधेनौ
मैले त बाटोमा भेट्या भन्छ।
मम्मीले? ए, बाटोमा भेट्यो भनेर अनि सिरानीमा राखेको थियो।
फोर्या पनि देखाएको थियो, सिरानीमा पनि देखाएको थियो।
ए, त्यही त। अब के लाग्छ त नानी तिमीलाई? अब मम्मी फर्केर आइदियो हुन्थ्यो, बाबासँगै बस्थ्यो हुन्थ्यो लाग्छ कि अथवा मम्मी गयो नि ठिक छ, के लाग्छ तिमीलाई?
एकचोटिलाई फर्केर आउन
फर्केर आउनु मिल्नु भन्छौ बाबा मम्मीलाई
होइन क्या, एकचोटिलाई मात्रै।
एकचोटि मात्रै? बाबुलाई मम्मीको धेरै माया लाग्छ कि बाबाको?
बाबाको।
नडाँटी भन ल।
बाबाको क्या
हो र? मम्मीको लाग्दैन?
लाग्दैन। आयो भने एक लत्ती उडाइदिन्छु म।
आयो भने लात्ती हानिदिने हो। तिमीलाई मम्मीले पैसा कहिले दिन्थेन?
दियो भने 5 रुपियाँ दिन्छ
लुगाहरू कसले किनिदिन्थ्यो त?
ठुल्दादीले,
ठुल्यारीले।
ए, अनि चाहिँ अब मम्मीलाई यहाँ आउन नदिने घरमा?
एकचोटिलाई मात्रै आउन दिने।
एकचोटि मात्रै, त्यसपछि नदिने।
छिर्न चाहिँ नदिने, बाहिर चाहिँ बाहिर राख।
एकचोटि भेट भओस् भनेर।
भेट के गर्नु, के भन्नुहुन्छ मम्मीलाई पहिलोचोटि भेट भयो भने अब?
भेट भए पनि लट्ठीले हानिदिने।
भेट भयो भने
तिमीले लट्ठीले हान्ने?
सुन चाँदीहरू माग्ने अनि त्यो
मोबाइल माग्ने
मोबाइल माग्ने
सबै ड्याडीले किनिदियो मोबाइलहरू।
हो है।
तेरो तिम्रो यिनीहरूको हुन त
मेरो 1000 रुपियाँ पैसा पनि लगेछ।
मम्मीले? कसले दिएको पैसा?
मैले बाटोमा भेट्या।
गाडीमा बेटा
बाटोमा भेटेको पैसा 1000 पनि खाइदियो है,
घडी किन्ने भने लगेको
तिमीलाई घडी किनिदिन्छु भनेर।
होइन।
उसलाई घडी किन्छ भनेर
ए अनि बाबुलाई मम्मीको याद आएको छ कि आएको छैन? नढाँटी भन त ल।
छैन छैन
आछ होला, अलि ढाँटे होला, किन त याद नआएको?
छ भन्दैन।
छैन क्या,
ल अहिले मम्मीले तिमीहरू दुईजना बोलेको हेरिरहेको छ भने हुन्छ नि त, बाबुले मलाई यो यस्तो भनेछ, यो अहिले भिडियो मम्मीले नै हेर्न सक्छ नि त, तिमीले तिम्रो बोली सुनेर मम्मी फर्केर नै आउन सक्छ। त्यो कारणले ल के भन्ने मम्मीलाई हेर्दैछ भने? ल भन त,
भिनाउनु भिनाउनु भन्न तिमी मिनैले भिनाउनेको चाहिँ भिनाउँछ
भन बाबु ल। ल मम्मीले हेर्दैछ भने ठ्याक्क तिमीले भन, अनि के भन्ने
भिनाउनु भने भन्न
किन भिनाने?
मिनेले भिनाउने इनेक चिनो टेलिभिजनको चाहिँ भिनाउने भन भन्न
भन बाबु। नानीले छुट्टी भन्छ नानीले। बाबु भनिदेऊ ल,
भन्दै यिनीहरूले हिनमीलाई सिनो हिँड्नुहुन्छ भने हिँड्नुहुन्छ सुनेन
नभन्ने भन्ने। तिमी चाहिँ के भन्ने ल, मम्मीले हेर्दैछ भने अहिले तिम्रो मम्मी तिम्रो दुवैजनालाई देखिरहनु भएको छ होला यो भिडियोमा, मलाई छोरीले यस्तो भनेछ अथवा बाबुले यस्तो भनेछ, म फर्केर आउँछु भयो भन्यो भने त तिमीहरूले भन्नु पऱ्यो नि त, न त तिमीहरूले नआइज मम्मी भन्यो भने त नआउनु पनि सक्छ नि त। एकचोटि त भेट्न मन छ भने त केही भन्नु पऱ्यो नि। के भन्नु मन छ नानीलाई?
एकचोटिलाई
एकचोटि आउनु भन्ने? बाबा मिल्न चाहेदेखि मिलाउने कि नमिलाउने त?
नमिलाउने
नमिलाउने?
जुन मम्मीलाई जो मामाले लैजानु भएको छ त्यो मामालाई चाहिँ के भन्नुहुन्छ?
मामालाई के भन्ने ल?
त्यो मामालाई है।
कति समय भयो तपाईँहरू यो घरमा आउनु भएको चाहिँ, यो घरमा बस्नु?
हामी के अरे कुन वैशाखको कति कुन महिनाको 6 गते, कार्तिकको 6 गते
त्यसपछि यहाँ बस्न थाल्नु भएको 8-9 महिना भयो,
6-7 महिना
कार्तिकमा आउनुभयो छ सर।
भनेपछि के भन्ने नानु? भनेपछि बाबालाई अब अर्को बिहे गर्न भन्ने हो त
बिहे गर्ने बनाएको छ,
भनेछ। अनि अर्को मम्मीले फेरि माया गरेन भने के गर्ने त फेरि?
ठुलो बाबुसित बस्ने।
झुक्काएर पठाउने नि काका।
सिधा बस बाबुलाई खुट्टा। बाबालाई अर्को बिहे गर्न भन्ने हो? कस्तो खालको?
ल्यायो भने हामीले हेऱ्यो भने झुटो बोलेर ऊ मान्छे आयो भनेर झुटो बोलेर पठाउने
कडा रहेछ बाबु त।
अहिले पनि झुटो बोल्नु भएको हो त्यसो भए मम्मीको विषयमा?
होइन
होइन।
मम्मीको विषयमा झुटो बोल्या त होइन नि,
होइन
छैन
पक्का हो, साँच्चै हो सबै कुराहरू?
हो,
हो।
त्यसो तपाईँले मम्मीलाई बेलुका कस्तो अवस्थामा देख्नुहुन्थ्यो भनिदिनु त,
आमा
ल भन्नु त।
मैले चाहिँ सँगै सुत्या अँगाल मारेर सुत्या देख्छ।
देखाएको थियो है। अनि मम्मी तपाईँहरूसँग सुत्नुहुन्थेन कहिले नि? तपाईँहरू दुईजना छुट्टै एउटै रुममा कि फरक फरक? एउटै कोठा?
एउटै रुममा है, तर हामीलाई भुइँमा, उनीहरू चाहिँ खाटमा।
दुईजना भुइँमा सुत्थ्यो तिमीहरू। अनि कति बजीसम्म हुन्छ नि उनीहरूले हल्ला खल्ला गर्थे?
के छ
निदाइहाल्थ्यो तिमीहरू?
फिल्म हेर्न पनि दिँदैन।
मोबाइलमा सुतिहाल भन्थ्यो,
होमवर्क गर्न त दिँदैन।
म गर्न पनि दिन्थेन।
होमवर्क गर्न दिँदैन, काम अडाउँछ दुवैलाई।
के काम गराउँथ्यो?
के भात पो कहिले पानी बसार्न भन्छ मलाई
भात बसाल भन्छ, कहिले के पका भन्छ।
घरको काम कसले गर्ने? तिमीले मेनुकाले गर्थ्यो सबै? खाना पकाउने, भाँडा माझ्ने सबै?
दिदी र मैले।
लुगाहरू कसले धुन्थ्यो?
लुगा चाहिँ मम्मीले।
मम्मीले।
अहिलेतिर चाहिँ दिदीले नै दिन्छ।
ल ठिक छ, अरू हुन्छ। त्यसो भने मम्मी चाहिँ यो भिडियो हेर्दै गरेको भए छिट्टै घर आउनु एकपटक ल भन्ने दुवैजनाले, यही हो। बाबुले के भन्ने त?
हो भन्दैन, हिँडाउँदैन हिँडाउने।
भनिदियो त, के लिएर आउने तिमीलाई भेट्नु?
भनिदेऊ त, भनिदेऊ।
एकचोटि आउनु भन्ने अनि एकचोटिलाई मात्र
किन एकचोटिलाई मात्र बोलाउने चाहिँ, सधैँभरि राख्ने नि अब मम्मी आउनु भयो।
एक ल्याउँदिनँ म त।
कहाँ गयो जस्तो लाग्छ मम्मी? अरूसँग पहिला गयो जस्तो लाग्छ कि अथवा कहीँ गएर लुके जस्तो लाग्छ तिमीलाई मेनुका?
मलाई त पहिला गएको जस्तै लाग्छ।
पहिला जस्तो लाग्छ के? त्यस्तो फोनहरूमा कसैसँग जाने भाग्ने जस्तो कुराहरू हुन्थ्यो, थाहा थियो तिमीहरूलाई अलिअलि? थिएन? हुन्छ दर्शकवृन्द, हामी यो भिडियोलाई यहीँ बिट मार्न चाहन्छौँ। यहाँले बालबच्चाको कुरा सुनिसक्नु भएको छ, आमाका क्रियाकलापहरू, घरमा को को आउँथे, के के हुन्थ्यो भनेर। अब यति कुरा भइसकेपछि उहाँको जो बुवा हुनुहुन्छ यतिखेर धेरै पीडामा पनि हुनुहुन्छ, दुःखमा पनि हुनुहुन्छ। उहाँ 2 महिनाको छुट्टी लिएर चाहिँ कतारदेखि जुन खाडीमा कमाउनको लागि जानुभएको थियो, छुट्टीमा आउँदाखेरिको अवस्थामा उहाँको घर यतिखेर रित्तो छ, उहाँको श्रीमती फरार हुनुहुन्छ। त्यस कारणले पनि उहाँले छिटोभन्दा छिटो सम्पर्कमा आइदिएर यो घटनालाई, यो विषयको जुन हामीले भिडियो बनाइरहेका छौँ, उहाँले चाहिँ सम्पर्कमा आइदिनुहोस्, हाम्रो पनि आग्रह छ। बाबु नानीले भनेका कुराहरू सत्य नै हुन् जस्तो लाग्छ, बच्चाहरू झुटो बोल्दैनन्। त्यस कारणले पनि उहाँले छिटोभन्दा छिटो परिवारको सम्पर्कमा आइदिनको लागि हामी अनुरोध गर्दछौँ। र हेर्ने दर्शकले बालबच्चासँग यस्ता प्रश्नहरू गर्यो भनेर चाहिँ प्रश्न हामीलाई चाहिँ औँला नउठाइदिनु होला, हामीलाई प्रतिक्रिया कमेन्ट नगरिदिनु होला। हामीले चाहिँ घटनाको सत्य तथ्य बाहिर ल्याउनको लागि बाध्य भएर यी कुराहरू उहाँहरूसँग सोधेका हौँ। यो भिडियो हेरिदिनु भयो, सबैलाई धन्यवाद।